फर्स्टमा चाहिँ हामी बर्थडे गर्ललाई क्राउन लगाइदिँदैछौँ।
A happy birthday to you, A happy birthday.
crown पनि छ होइन। कविता एकदमै इमोसनल भएको जस्तो लागेको छ है। हो, हेर्नु त रुन आँटेको।
आँसु नै आएको, आँसु नै आएछ ल।
म के बोलौँ?
ल आँसु नै आएछ। बोलु बोलु प्लिज।
ल बोल्नु दिदी। सो बोल, केही शब्दै आएन है। Thank you so much दिजु, सर, सबै युनिटलाई। म सुटिङ हुँदा हुँदै एकछिनै भनौँ, म त के रहेछ भनेर छक्क परेँ। के भन्नु भने म त एकदमै सरप्राइज नै भएँ एकदमै। र सबभन्दा राम्रो कुरा एउटा हाम्रो दृष्टि फ्यामिलीको के चाहिँ छ भने जसको बर्थडे हुँदा पनि हिजो हेर्न कस्तो राम्रो यहाँ दियो बालिदिएर यस्तो राम्रो सजाएर जसको बर्थडे भए पनि सेलिब्रेट गरिदिन्छ। कस्तो के म त खै के के भन्नै आएन।
इमोसनल हो, इमोसनल हो, feeling emotional.
अनि कस्तो एकदम thank you so much दिजु, सर अनि दादा।
कविता रोइदेऊ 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 कविता रोइदेऊ।
सरले एक्सन भन्नु पर्ला।
मिथिला दिदीलाई मिस गरिरहेको छु, मिथिलाजी होइसिन्न। सबै तपाईँहरूलाई एकदम thank you so much. मलाई फेसबुकको मेसेन्जरमा, फेसबुक मार्फत, के अरे भाइबरमा, मलाई वाट्सएपमा सबै मेरो मलाई माया गर्नेहरूले धेरै विस गर्नुभएको छ। सबैको रिप्लाई दिन सकेको छुइनँ। यहाँहरूलाई एकदम thank you so much मलाई आशीर्वाद दिनुभएकोमा। र मेरो दृष्टि परिवारलाई एकदम धेरै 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 धन्यवाद। स्पेसली दिजु, thank you so much sir, thank you so much दादा,
You welcome बहिनी। अब ढिलो नगरिकन हामी केक काटौँ,
Okay, happy birthday, happy birthday.
दिजु, सबै मुनु सच्चिया बहिनी, हाम्रो अश्विनी बहिनी, सबैलाई thank you so much.
केक काटौँ। आऊ न त,
अब कस्तो म
एकछिन कुट्ने हो।
यहाँ एकदम होइन पुरै आँसु
एकदमै
आँसु आइसक्यो,
आइसकेको छ दिदीलाई, आइसक्यो।
होइन, thank you so
निस्किन मात्रै बाँकी छ बाहिर।
हेर्न सक्नुहुन्छ तपाईँहरू।
much एकदम।
खास गरी दिदी, आज म अलिकति दुईवटा शब्द बोल्न चाहन्छु यहाँसँग।
यहाँ दिजूले चाहिँ एकदम दिदीलाई सम्झाउँदै हुनुहुन्छ।
आज विशेष गरी शिवरात्रिको दिन होइन, खास गरी कि मान्छे हाँसेको हाँसे हुन्छन् कि रोएको रोइ हुन्छन् कि टोलाइरहन्छन् भन्छन्, खास के छ यहाँ आएर आज?
त्यस्तो के म त अहिले एकदमै सरप्राइज भएँ, किनभने हामी बिहानदेखि सुटिङ, हिजोदेखि सुटिङ भइरहेको दृष्टिको, कसैले केही भन्नु मलाई कहाँ खबर पनि आएन क्या यो यस्तो हुँदैछ भनेर। सुटिङका सुटिङ आज सरले झन् मलाई 11 बजीसम्म तिमीहरूको सुटिङ हुन्छ है भन्छ थियो। म त त्यही भनेर हामी त तयारी गरिरहेको थियौँ। एकैचोटि यहाँ बत्ती बाल्देऊ त भन्दा म छक्क परेँ।
ओ my God.
र अब यो सकेर फेरि हामी सुटिङमै छौँ हाम्रो। Thank you so much once again सबैलाई। The thank you, दा thank you, sir thank you सबैलाई।
Okay, दिदीलाई थोरै क्वेसन, खास गरी जन्मदिनको अवसरमा दिदीले सबैभन्दा धेरै मिस गर्ने चाहिँ को?
Welcome welcome
Welcome welcome. Obviously मेरो
दुईजना व्यक्ति भनिदिनुहोस् दिदी,
welcome welcome.
हजुर
जन्मदिनमा चाहिँ सबैभन्दा धेरै मिस गर्ने र सबैभन्दा बढी रिस गर्ने को हो दुईटा?
यहाँ सिरियस भएर सोधेका अब
होइन, अब त्यो त जहिले पनि जसले पनि त्यो त सबभन्दा पहिला मेरो मम्मी होइन, मेरो मम्मी मेरो दिदीहरू होइसिन्छ। अब उहाँ ज्वाइँलाई चाहिँ बोलाइदिएछ दिदीले, मलाई थाहा पनि छैन।
यस्तो थियो, हामी सुटिङको माहौलमा थियौँ।
यहाँ हुनुहुन्छ कविता दिदीको ज्वाइँ साहब, मेरो भाउजू।
सुटिङको माहौलमा भएको भएर चाहिँ हामीले मम्मीलाई बोलाएनौँ, किन भन्दा मम्मी बोलाउनु बित्तिकै बहिनी दिदी हामी सबैलाई समेट्नु पर्थ्यो होइन।
पक्कै पनि
अनि सुटिङ भएको भएर अलिकति काममा थोरै हामी समय छुट्याएर गर्दैछौँ यो केक काट्ने काम। त्यस कारणले चाहिँ ज्वाइँ साहबलाई चाहिँ हामीले सबैको प्रतिनिधि बनाएर एकदम आइदिनुहोस् है
एकदम।
अफिसबाटै
भनेर अफिसबाटै सिधै यता आइदिनुहोस् भनेर बोलाएको।
खास गरी यो
यिनले जानकारीको लागि भने यो बिहानै टिका चाहिँ आमाको हातको लगाएर आइसकेको
पक्कै पनि आमालाई एकदमै धेरै धेरै नमस्ते। आमालाई पनि हामी यहीँबाट सम्झिन चाहन्छौँ।
आज म बिहान उठेर मम्मीको हातको टिका लगाएर मेरो दिदीलाई, मेरो बहिनी सबैलाई भेटेर दिदीको हातबाट आशीर्वाद लिएर म आएको थिएँ सुटिङमा। अनि यहाँ सबैले आशीर्वाद दिनुभयो।
सबैभन्दा पहिला चाहिँ यो जुन उपहार दिदीले दिनुभयो उहाँलाई के भन्नुहुन्छ?
यसको त यो कुनै शब्दै छैन नि, यसको म वर्णनै गर्न सक्दिनँ होइन।
यो केक यो चुज गर्ने चाहिँ उनले हो होइन।
यसलाई जति समृद्धि हो, मलाई थाहा छ।
हामी सम्पूर्णको तर्फबाट उनले केक चुज गरिदिएकी छिन्।
Thank you समृद्धि।
पक्कै पनि मलाई पनि एउटा धन्यवाद पाउनुमा म पनि लायक छु, किनभने मैनबत्ती मैले किने हो।
आया गोमाजीले पनि आज आइपुग्नु
Okay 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 काटौँ केक काटौँ
ल पक्कै पनि
भयो।
फाइनली अब हामी केक काट्दैछौँ।
ल ओके, ल यहाँ केक काटौँ ल,
एउटा मेरो पनि भनाइ छ।
दाजुको भनाइ, दाजुको भनाइ अरे के?
भने विष्णु दाइ भने
केक
विष्णु दाइको दाजुको भनाइ।
बहिनीको जन्मदिन आज हो, तर जन्मिने बित्तिकै यति ठुली भइछ नि, खुसी लाग्यो।
यता।
त्यो हाम्रो आशीर्वादले होला, मायाले होला होइन, मोटी घाटी रहेछन्, खुसी लाग्यो।
मोटी घाँटी रहेछ
जन्मिने बित्तिकै यति ठुलो हुनु भनेको त धेरै राम्रो कुरा हो।
होइन, खसुल्ली खसुल्ली भएछन्।
मलाई के अरे अब मिलाले नि सुटिङमा जहिले पनि त ढोक्सी थसुली मोटी भनेर गाली गर्छ, अब मेरो क्यारेक्टर त्यस्तै थाहा छ।
ल ल
त्यही भएर दादाले बिहानै सरले त्यसै हेरेको त ह्याप्पी बर्थडे मेरो प्यारी थसुली अरे बहिनी, मोटु दादा भनेर लेख्दैन।
ल म दिदीलाई Happy birthday to you. Happy birthday to you. Happy birthday.
दर्शक हेर्न सक्नुहुन्छ कविता दिदी, सरिता लामिछाने दिदी, आदरणीय दिदी, सँगसँगै आदरणीय दाई ऋषि लामिछाने दाई, विष्णु रिजाल दाई हुनुहुन्छ, गोमा केसी दिदी हुनुहुन्छ, लगायत अल इन्टायर टिम छौँ यहाँ।
अब यो त म लगाइदिन्छु।
Oh my God!
A happy birthday
Happy birthday to you.
Thank you, sir. ल सर।
खाऊ खाऊ खाऊ, मैले धेरै खानु हुँदैन।
दादा।
मैले त खाएँ,
भर्खर जन्म मान्छेलाई चटाइ मात्रै दिन्छु है त।
मेरो सट्टा सरिताले खुवाइसक्यो नि, मैले खुवाइनँ, अब के गर्नु?
एकदम चटाइ मात्रै दिने है।
अब यो
मेरो जोइन साहब,
Happy birthday to you.
many many happy returns of the day.
मेरो जोइन साहब,
जोइ साहब कहाँ जानुभयो? मैले जोइ साहबको भिडा
नानी खै
जोइ साहब गिफ्ट दिनु जानुभयो है।
यहाँ हुनुहुन्छ।
जोइ साहबलाई थाहै थिएन
भाइजीले यो मेरो सरिताजीको गिफ्ट मलाई अघि यो तिमी लगाउन भनेर दिइसकेको थियो होइन।
कसको कसको यो?
म त झन् सिनमा पनि लगाइदिएको
यो चाहिँ यो के अरे मेकअप
यो येल्लो येल्लो येल्लो।
यो मलाई एकदम थियो भएर म खासमा सिनमा पनि लगेर
म पनि गिफ्ट झिकेर नि त है।
होइन। यो चाहिँ यो येल्लो किन दिएको भने हाम्रो जोगिनी होइन, एउटा अहिले आज शिवरात्रिको दिन अनि
आएको थिएँ यो।
आज
कविता केला
शिवजीसँग कनेक्टेड कलर हो के,
एकदम म प्रिय भएर आज
शिवजीको प्रिय कलर हो यो।
प्रिय कलर हो।
किटी
सबको गिफ्ट हेरौँ अरे, सबको गिफ्ट हेरौँ अरे।
बहिनीको पालो। लौ न यो
पक्कै पनि मैले बर्थडेको उपलक्ष्यमा दिदीलाई प्लिज यो गिफ्ट हो। Happy birthday to you. Happy birthday to you. Happy birthday. Oh my God.
दृष्टि हेर्ने सबैलाई थाहा छ यो फोटो यसले दिएको हाम्रो जेठको फोटो।
मेरो कवितालाई म गिफ्ट दिन्छु, मेरो प्यारी कवितालाई
पहिलेदेखि यो सेटमा छ, यो पहिलेदेखि सेटमा छ।
माटो के दाजु
खै कता गएर लगाइदिनु।
अब
यहाँनिर मेरो मोबाइलबाट खिच्नु।
राख्देऊ, माथि राख्देऊ न।
ल ओके, thank you दिदी, एसएफ दाइ हो।
ल खाइहाल्नुहोस् पहिले।
भाइ कोइली हो तिमी?
लु तपाईँ लगाइदिनु।
गोमाजीले पुरा खाँदा
ओइ
जन्मदिनको धेरै धेरै शुभकामना। यो दक्षिणा टिकाको व्यवस्था गरेर।
अब गिफ्ट।
अब
दिदी त्यो चाहिँ के हो?
यसो गरौँ न, यसो गरौँ, दक्षिणा राख्नेमा चाहिँ मलाई राख्नुहोस् दिदी।
Oh my God! कस्तो दामी गिफ्ट! Wow!
Wow, के के भयो भयो।
अब खोइ मेरो मोबाइल खोइ, म गिफ्ट दिँदैछु है कविता दिदीलाई। अब दिदी धेरै ह्याप्पी
Oh my God, आज
म एकछिन बिजी ल, एकछिन।
बर्थडे।
Thank you.
ल अब हेरिहाल्नु मेरो गिफ्ट कस्तो लाग्छ।
अहिले यो उसलाई खुवाउँछु रामेश्वर।
अब यस्तो, अब खड्काजीले के भन्नुहुन्छ? आ मा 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 अफारा साह्रै राम्रो टाइपको दिनुहुन्छ उहाँले।
त्यस्तो होइन, मैले गर्छु त्यो। ल अब म गर्छु।
ल एउटा दिउँ त, उहाँले क्यारी
खड्काजी कहाँ जानुभयो? खड्काजी यहाँ आउनु त।
होइन यहाँ आउनु न, ल यहाँ
तपाईँ यहाँ आउनु न, तपाईँ यहाँ आउनु न,
एकछिन यहाँ आउनु न।
मेरो कुनै क्यारिकेचरै हुन्न।
यहाँ बस्नु न। यो चाहिँ उहाँले भन्नुभयो है, उहाँ हुनुहुन्छ हाम्रो खड्काजी होइन।
कविताको बर्थडेमा गएको छोटे स्पोर्टमै यस्तो मिठो केक खान पाइयो कि मेरो आमै बिर्सिनै सकिनँ म। ल
धेरै धेरै धन्यवाद।
हजुरले सबै राम्रो गर्नुभयो,
खड्काजी खड्काजी।
यसो सबै राम्रो गर्नुभयो। अँगालो चाहिँ नमारे हुन्थ्यो, भरे घरमा बुढोले मार्नु।
अनि यता बुढोले मार्ने, उता बुढीले मार्ने, बुझिनँ त मैले तिम्रो कुरा यार।
अघि पनि अब बर्थडे स्पेसलमा दिदीले चाहिँ दिदीको आवाजमा एउटा यस्तो गीत सुन्नेछौँ हामी सबैजनाले इन्टरटेनमेन्ट दिनको लागि। प्लिज दिदी।
ल
उसले पुरै डुबाउँदैछ है तिमीलाई, पुरै डुबाउँदैछ।
झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि,
हिरोले त गीत गाउनुपर्छ नि,
झन् कठिन ईश्वरको सृष्टि, मानिसका बेग्ला बेग्लै
यस्तो यस्तो होइन होइन, यहाँ रमाइलो के हो भन्दाखेरि सबैले दृष्टि भन्दा सबैको अर्जुन दृष्टि यही केकमा छ।
दृष्टि।
यति धेरै केकमा फोकस त उसलाई भएको छ।
मैले खाइसकेँ,
यो लाइभ किन पोस्ट भएन भन्ने मलाई लागिरहेको छ।
सर फेरि सुटिङ छ भन् क्या।
यो लाइभ किन पोस्ट भएन?
ल
तुफानमा पोस्ट हुनका लागि भए पनि
आइरहेको थियो, कमेन्ट आइरहेको थियो, मजाले
सेभ छ
अहिले एकछिनमा आउँछ अरे,
एकछिनमा आउँछ,
कहिले काहीँ चाहिँ फेरि एकछिनमा आउँछ कि म यहाँ खोजिरहेको छु।
एकछिनमा आउँछ, मलाई थाहा छ, 100%
यस्तो त्यो
त्यो डिस्कार्ड गरिनँ नि त मैले, किप गरेँ,
होइन यस्तो भयो क्या, डिभाइस एकदम धेरै खुलेको छ।
ल।
बिस्तारै हुन्छ होला है।
सर अब सुटिङ
अब सबैभन्दा पहिला म दिदीको आवाजमा त्यो अगाडिको छ नि
सबले कमेन्ट गरिरहेको थियो कि, सबले मेसेज गरिरहेको थियो, अब यहाँ पोस्ट के
छ नि त्यो अलिकति थोरै
सो सरी गाइस, म सिङ्गरलाई एकदम रेस्पेक्ट गर्ने मान्छे होइन, म बेसुरा भएर डिसरेस्पेक्ट गर्न चाहन्न, त्यस कारणले म गाउँदिनँ।
यो हाम्रो ठिकै छ। रवि ओडकाण्ड हजुरलाई पर्छ भनेर डर होला।
ओके भाइ, भाइ तिमी ओके भाइ, जे पाए त्यही कुरा नगर, यो एक्टिङ गर्ने मान्छेलाई
म सिङ्गर हो।
एउटा कुरा लास्टमा के सर मेरो दाजुबाट केही जाओस् न त ल नि त
सिङ्गर भन्छ।
ल
मेरो दाजुबाट बहिनीको लागि
ल ल
clap please everybody, please clap.
मेरो दाजुकोबाट
Thank you, thank you, thank you.
मेरो रियलको पनि दाजु, मेरो फिल्मको पनि दाजु।
के जाओस् न।
Birthday
To you, happy birthday to you. भयो भयो भयो।
मेरो भाउजू कि माइजू।
जन्मदिनको धेरै धेरै शुभकामना छ हजुरलाई।
जन्मदिनको धेरै धेरै शुभकामना,
ल यताबाट अब के अरे मेरीबाट, दृष्टिकी
शुभकामना।
मेरीबाट के, दृष्टिकी मेरीबाट त अब के हुनु, कबिता दिजु त मेरो पहिलेदेखि आफ्नै दिजु होइन।
मेरी,
एक त म मेरो मम्मी चाहिँ दिजूको फुपू दिदी होइन, अब हामी त दिदी बहिनी हो है,
केलालको छोरी
हामी चाहिँ दिदी बहिनी नै पऱ्यौँ होइन। अब उहाँको त अब उहाँको कुरै नगरौँ होइन, कुरै नगरौँ, तारिफ गरेर म सक्दिनँ होइन,
तारिफ पुरा गर्ने
तर दिदी
म थाक्दिनँ तारिफ गरेर होइन। गर्न थाल्यो भने अनि फेरि एकैछिन भोलि बिहान हुन्छ, सुटिङ पनि गर्नु छ हामीलाई अझै होइन। त्यही भएर उहाँ दिजूको कुरै गर्न चाहन्न म, यति खुसी छु, यति खुसी छु, यति खुसी छु कि कुरै छोड्नु। आज दिजूको बर्थडे, तर मैले एकदमै के मेरै बर्थडे गरे जस्तो फिल भइरहेछ।
ल अब एउटा दुईटा शब्द,
बिके भाइ पनि हुन्छ, बिके
दुईटा शब्द मलाई भन्न मन लाग्छ।
ल यहाँ हुनुहुन्छ।
भाइ पनि के छ
10 मिनटको फुटेज बनाएको क्या।
बात
10 मिनट बढी हुन्छ।
सबका कहना है एक हजारों में मेरी बहना है, सारी उम्र संग रहना है।
मान्छेलाई यस्तै इमोसनल बनाइदिनुहोस्।
यस्तो यहाँ मलाई सबैजनाले उचाली उचाली लडाएरै छोडे,
बाबु
अब त सास फेर्दैन बरु म। ल thank you very much. दृष्टि हेरिरहनु होला, दृष्टि मन पराइदिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यहाँहरूकै मायाले हामी अझै राम्रोभन्दा राम्रो गर्दै जाने कोसिस गर्नेछौँ। Thank you very much.
हामी सबैजना यो दृष्टिको फ्यामिली कतिजना छुट्नु भएको छ, सबैलाई समेट्न सकेको छैनौँ हामीले। आज हामी जो जो छौँ त्यति मात्रै छौँ।
जसो जसो सुटिङ थियो त्यो मात्रै हो हामी आज।
हामी यति हामीले मिस गऱ्यौँ सबैजनालाई होइन, तर यो सबैको तर्फबाट हो।
मिथिलालाई धेरै मिस गरिरहेको छौँ।
अनि हामी एकदम धेरै हाँस्यौँ। यो हाँस्नु रमाउनु भनेको चाहिँ एउटा यस्तै पनि अब बहिनीको जन्मदिन भएर हो होइन। हामी मधु भाइलाई एकदम धेरै जिस्कायौँ अनि तपाईँहरूलाई पनि पक्कै रमाइलो लाग्यो होला। कबिता बहिनीलाई धेरै धेरै आशीर्वाद दिनु होला। Thank you Madhu भाइ, thank you.
Okay thank you दिदी, thank you very much. Okay bye.
बिहानदेखिको आज 7-8 दिन भयो नि त मेरो।
दाइ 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 लोकेसन कहाँ नि? लोकेसन अबको
गरिब भयो नि कपाल के गर्नु
गोदाममा जाने
गोदाममा जाने होइन? दिदी दिदी प्रपर्टी किन्नलाई पैसा ल्याउ त।
जाने
अहिले किन आएको
अहिले होइन बाबु, त्यहाँबाट अफ भएपछि जाने।
ओके गाइस बाई बाई। अब सुटिङहरू दृष्टि हेर्नु होला है त।